हेलो साथीहरू, यो चाहिँ मेरो सानो भिडियो बनाउँदैछु। हामी चाहिँ हस्पिटल जब बसेको थियौँ तबको भिडियो हो यो चाहिँ। सो डेङ्गु भएर हामी चाहिँ हस्पिटल बसेको थियौँ, आमा छोरी, र 6 दिन पुरै यो जेलमा बसेको थियौँ। जो तपाईँहरूलाई पनि यो भिडियो सानो बनाएर हाल्दैछु। सो तपाईँहरू पनि जोगिनुहोस् होला डेङ्गुबाट। हामी चाहिँ यसरी बसेर यसरी बाहिरको नजारा हेर्नु पनि बहुत मुस्किल परिसकेको थियो है। वरिपरिकोहरू सबै छुट्टी भइसक्दा पनि आमा लडेको लडेकै थियो। सो यो यस्तै थियो है डेङ्गुको खेला। Dengue dengue. ल तपाईँकै गरिदिन्छु।
अहिले।
यो मच्छर चाहिँ जहाँ भेट्छु नि म त्यसलाई चाहिँ यस्तो मार्छु कि। एक हप्ता बेसी भयो हस्पिटल बसेको यही मच्छरले गर्दा। मैले चाहिँ डेलीको भिडियो नबनाएर डेली सानो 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 क्लिप हालेको मात्रै हो। सो यसरी लडी लडाइछ साथीहरू, के गर्नु, जिन्दगी यस्तो भयो है हाम्रो चाहिँ। आमा उयो हाल त मच्छर, यही मच्छरले टोकेको अरे त आमा र मलाई मारिदिउँ होइन। मार्छ। आमा र मेरो हालत चाहिँ आज यस्तो छ। यता हेर्नु त, यस्तो भइरहेछौँ हामी चाहिँ। Hello, good afternoon. हामी चाहिँ लाइनै डेङ्गु भएर सुतिरहेको छौँ है यसरी। मेरो लाइफ चाहिँ अहिले यस्तो चल्दैछ। गुड मर्निङ, आज हो फिफ्थ डे। आमा, हस्पिटलको चिनो के हो? 5 दिनमा चाहिँ आमा यतिको जाति भयो है। जाति भएर अब घर जाउँ कि जाउँ भन्दैछ, डक्टरले के भन्छ हेर्नुपर्छ है। छुट्टी भयो भने ठिकै छ। आमा चाहिँ ब्रेड दुध खाँदैछ हो। अब मर्निङ ब्रेकफास्ट चाहिँ यसरी हुँदैछ है हस्पिटलको। अब आमा पनि रिकभरी भइसक्यो, जाति भइसक्यो, अब घर जाने भन्दै थियो र आमालाई घर जाने छुट्टी चाहिँ दिएको छैन। मेरो चाहिँ 1 केजी ब्लड निकालिसकेको छ।
भइसक्यो है।
हजुर, दुखेर मर्नु आँट्यो।
मुठी गर्नुहोस्।
मच्छरले खुन कति खाएको थियो? मच्छरलाई खुन दिएको देखेको छ त तपाईँले? देखाउनु त हात। मच्छरले एक घुट खाएको थियो कि थिएन? आमाको खुन बेसी गएर यस्तो भइसक्यो हात निलो। 6 डेमा चाहिँ मैले यसरी कपाल बाटेँ है। अल्छी लागेर के गरौँ के गरौँ भन्दै कपाल बाट्दै बसिरहेँ है। फोन हेर्दा नि हुँदैन, जेलखानामा बसेपछि यस्तै हुँदो रहेछ, बोरिङ बोरिङ। हस्पिटलको भ्याम्पायरहरू। म चाहिँ राति हिँड्दैछु दबाई लिनु। यो दबाई खाएर चाहिँ ब्लड बढाएर चाहिँ भोलि छुट्टी लिनुपर्छ म। आज चाहिँ हामी हस्पिटल बसेको 6 डे भयो है। आज चाहिँ आमालाई छुट्टी, मेरो चाहिँ सुताइ छ। आमा चाहिँ घर जान्छ, अब म चाहिँ सुताइ हो। आमा रेडी सेडी भइसकेको छ मच्छरदानीभित्र। ऊ यहाँ आन्टी पनि दुईजनै आन्टीको छुट्टी हो।
बट मेरो चाहिँ छुट्टी छैन, म चाहिँ सुतेछु गाइस। यहाँ आन्टीहरू एकदम एक्साइटेड घर जानुको लागि, सबैजना जाँदैछ है। यहाँ बस्ने बोजू पनि जान आँटेको छ। म चाहिँ गएको छुइनँ, मलाई चाहिँ दिएकै छैन छुट्टी, स्पेसल हो भएर।
मलाई चाहिँ ननिकाल्नु ल। कुची पार्नु। मलाई सानो सानो आउँछ।
राम्रो भएको छैन।
टन्न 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 हुन्छ है।
यो टेस्ट त कहिले खानु?
यो त बिहान मात्रै हुन्छ। होइन है, तपाईँ एक दुई दिन बादमा आएर म यस्तो यस्तो हो, मेरो यस्तो टेस्ट थियो, रिपोर्ट ल्याउन आएको भनेर भन्नु न।
मेरो त्यो उयो राम्रो भएको छैन भन्दैछ नि त कि।
यो डेट कति आउँदो रहेछ?
कम्ती लाग्छ भनेर सोधिनँ।
होइन, सोध्नुपर्छ कति हजारमा आउँदैछ कि लाखमा आउँदैछ कि।
आमाको छैन होला आज। अब चाहिँ मलाई पनि छुट्टी भन्दैछ। जानु कतिको एक्साइटेड छ? खुसी?
खुसी घर जानु ठिक छ नि।
तपाईँको छुट्टी भएन?
हुनेवाला छ हौ।
ए फ्याँकेछ नि त मम त।
होइन नि।
फाइनल्ली मेरो पनि छुट्टी भएर हामी चाहिँ प्याकिङ गर्दैछौँ है। अब घर जान आँटेको। प्रायः यहाँ सबै सबै छुट्टी भइसक्यो। एकदम will चेयरमा लिएको थियो, अहिले चाहिँ फिलफिल हेर्ने भइहाल्यो।